देहेन्द्रियेष्वहं भावः इदं भावस्तदन्यके यस्य नो भवतः क्वापि स जीवन्मुक्त इष्यते। यस्य देह इन्द्रियेषु अहं भाव नास्ति, पदार्थेषु देहेषु इदं भाव नास्ति। जसको देह इन्द्रियमा अहं भाव तथा अन्य वस्तुमा इदं भाव यो मेरो भन्ने भाव रहेन, त्यस्तो व्यक्ति जीवन मुक्त कहलाउँछ। जो व्यक्ति मेरो मेरो भन्छ त्यो व्यक्ति बद्ध कहलाउँछ। मुक्तको उल्टा के हो? बद्ध। त्यो बद्ध जीव हो भन्यो। न प्रत्यग ब्रह्मणोर्भेदं कदापि ब्रह्मसर्गयोः प्रज्ञया यो विजानाति स जीवन्मुक्त इष्यते। प्रज्ञया यो विजानाति, प्रज्ञया आफ्नो बुद्धिद्वारा, तीव्र बोध विवेकद्वारा, यः विजानाति जसले जान्दाछ, किम विजानाति? विशेष रूपेण जानाति, विशेष तरिकाले जान्दाछ, तात्पर्यपूर्वक जान्दछ। के? प्रत्यक ब्रह्मणोर्भेदम न, आत्मा र प्रत्यक जीवात्मा र ब्रह्म परमात्मामा भेद छैन। यी व्यवहारिक उपाधि मात्रै हुन्। हुन चाहिँ आत्मा मात्रै हो, आत्मा भन्नाले ब्रह्म मात्रै हो, तर अविद्याको कारणले प्रत्यकको अनुभूति भयो, म छु भन्ने भयो। प्रत्यकको सत्ता के हो? अविद्या, म छु भन्ने भयो। त उसले जान्यो कि ब्रह्म र जीवमा कुनै भेद छैन, जीवो ब्रह्मैव नापर। तथैव कदापि ब्रह्मसर्गयो, सर्ग सृष्टि जगत, जगत र ब्रह्ममा पनि कोही भेद छैन, किनभने ब्रह्म नै जगतको आधार हो। जन्माद्यस्य यतः अस्य संसारस्य जन्मादि उत्पत्ति स्थिति लयादि यतः यस्मात् भवति, यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यं प्रयन्त्य विषं विशन्ति तद् ब्रह्मेति तैत्तिरीय उपनिषद। जहाँबाट सृष्टि उत्पत्ति भए जस्तो देखिन्छ, जसको उपस्थिति हुनाले संसारको अस्तित्व स्वीकार गरिन्छ, त्यो ब्रह्म हो भन्दा जगत पनि आखिरी के नै रहेछ? ब्रह्म नै रहेछ। संसार र ब्रह्ममा पनि जसको दृष्टिमा भेद छैन, आत्मा र ब्रह्ममा पनि जसको भेद छैन, भेद सकियो, भेद बन्यो बद्ध भो, भेद बन्यो द्वैत भो, दुईटा भइसक्दा पक्ष भयो, संकल्प विकल्प भयो, मत मतान्तर भयो, पद्धति अलगिहाल्यो, भेष भाषा अर्को बन्निगयो र भेष भाषा द्वैत दोस्रो सत्ता नै के हो? दुःख हो, अविद्या हो, माया हो भने ज्ञानीहरूले। त्यस कारणले गर्दा जो जीवन मुक्त हो उसका लागि केवल के मात्र छ? प्रत्यक ब्रह्मणो हो अभेदत्वम। जीवात्मा र ब्रह्म एउटै हो, संसार र सृष्टि र ब्रह्म एउटै हो। यसमा धेरै व्याख्या गरिसकिएको छ। कसरी सृष्टि र ब्रह्म एउटै हो अरे? ब्रह्म भएकाले सृष्टिको अस्तित्व देखिने भएकाले गर्दा, ब्रह्म नै सृष्टिको पनि अधिष्ठान भएकोले गर्दा ब्रह्म र जगत एउटै हो। यसको अर्थ जगत सत्य भनेको हो, जगत त मिथ्या भनेकै छ, तर मिथ्यामा पनि अस्तित्व किन देखिँदैछ? ब्रह्म सत्यम जगन मिथ्या भनेकै छ श्रुतिले। त मिथ्यामा पनि छ भन्ने भाव किन देखिँदैछ? यो टोपी छ भन्यो, टोपीमा पनि अस्तिक्रिया कसरी प्रयोग भयो त? ब्रह्म भएकाले, द्रष्टा भएकाले, चेतना भएकाले, आत्मा भएकाले। स्पष्टम? त्यो जसले जान्दा छ, एकत्व बुद्धि जसको उपलब्ध भयो, सह त्यो साधक जीवन मुक्त भयो। त एकत्व बुद्धि नहुन्जेलसम्म, अभेद दर्शन नगरुन्जेलसम्म साधकले निरन्तर विद्याभ्यास गर्नुपर्छ।
उसका दृष्टिमा संसार र ब्रह्मै एउटै भइसकेपछि साधुभिः पूज्यमानेऽस्मिन् पीड्यमानेऽपि दुर्जनैः समभावो भवेद्यस्य स जीवन्मुक्त इष्यते। साधुभिः पूज्यमाने अपि पूज्यमानेऽस्मिन् पीड्यमानेऽपि दुर्जनैः, अस्मिन् साधुभिः पूज्यमानेऽपि अस्मिन् शरीरे, यो शरीरलाई, यो जीवनमुक्त साधकलाई देखेर साधु सन्त ज्ञानी साधकहरूले पूजा गरे पनि दुष्ट दुर्जनहरूले दुर्जनैः पीड्यमानेपि, दुष्टहरूले ढुङ्गाले दिए पनि, गाली गलौज गरे पनि, अनेकका आरोप आक्षेपहरू लगाएर पीडा दिए पनि, पीड्यमानेपीको अर्थ अनेक तरिकाले पीडा दिन्छन्। कथाहरू हामीले सुनेका छौँ। प्रत्येक महापुरुषलाई, महात्माजनलाई, बुद्ध पुरुषलाई दुर्जनहरूले पीडा दिएका छन्, बाटो छेकेका छन्, आरोप लगाएका छन्, कुटेका पनि छन्, छन् कि छैनन्, मारिदिएका पनि छन्, सुली चढाएका छन् इतिहासमा। किनभने दुर्जन त डराउँछ साधुदेखि, सच्चा साधकदेखि त डराउँछ सबै। तर उसलाई कसैले लगेर रथमा सवारी गराएर नागरिक अभिनन्दन गर्दा पनि, जय जयकार लगाइदिए पनि, फुलै फुलमा उसलाई घुमाए पनि, र कसैले ढुङ्गै ढुङ्गाले दिए पनि उसको दृष्टिमा त्यो समान छ। गीतामा भन्यो, न प्रहृष्यत प्रियं प्राप्य नोद्विजत प्राप्य च प्रियं स्थिरबुद्धिरसम्मूढः भक्तिमान मे प्रियो नरः। हो, जो अर्जुन मलाई कस्तो मान्छे मनपर्छ भन्दा भगवान भन्नुहुन्छ प्रिय प्राप्ता, प्रिय वस्तु प्राप्ति हुँदा जो अत्यन्तै प्रसन्न हुँदैन, गदगद भएर आत्तिएर गर्दैन। न प्रहृष्येत प्रियं प्राप्य नोद्विजेत प्राप्य च प्रियम, अप्रियको प्राप्तिमा उद्विग्न पनि जो हुँदैन, त्यस्तो स्थिर बुद्धिवाला असम्मूढ साधक जो छ भक्तियुक्त, त्यो मलाई मनपर्छ। भगवानको मान्छे कस्तो हुँदो रहेछ? याङ याङ गर्ने, किचकिच गरिरहने, त्यो भगवानको मान्छे हुँदैन क्या। त्यस्तो सांसारिक वस्तु पदार्थमा रुने कराउने, याङ याङ गर्ने, ए भगवानले मलाई कृष्णले यसरी लडाइदिए, ऊ गरिदिए भनेर दोष जति जीवको अविद्याको प्रारब्धको फल भगवानलाई लाउने मूर्ख मनुष्य भगवानलाई मन पर्दैन। भगवानले स्पष्ट गीतामा भनेकै छ, मलाई ज्ञानी मनपर्छ भनेको छ कि छैन? कस्तो भक्त मनपर्छ? जो अत्यन्तै ज्ञानी होस्, जो ज्ञान सम्पन्न होस्, जो बोधयुक्त होस्, त्यो मलाई मनपर्छ। भगवानले कार्य गराउनुहुन्न जीवलाई, अज्ञानीलाई गराउन सक्नुहुन्छ। हो, तिम्रो काम गर्नु परेको छ भगवानलाई। जसले भगवानको साक्षात्कार गर्यो, जो जीवनमुक्त भयो, जीवनमुक्तलाई चाहिँ माध्यम बनाएर परमात्माले केही गर्न सक्नुहुन्छ। हो, बद्ध जीवलाई माध्यम बनाएर केही पनि गर्नेवाला छैन। ब्रह्म अकर्ता हो। हो, मलाई के गर्नु यस्तै गराइदे भन्नेवालाहरू ती आजीवन दुखी हुन्। उनीहरूले आफ्नो अविद्याको नाश गर्नुपर्छ, गीता पढ्नुपर्छ, उपनिषद विचार गर्नुपर्छ, विवेकचूडामणि पढ्नुपर्छ। अर्थ केही गरेर काहीँ धुपबाती गरेकाले मनमा शान्ति हुनेवाला छैन। यसको औषधि एक मात्रै के हो? बोध हो, विचार हो। कुरो बुझ्यो? समभावो भवेद् यस्य, समभाव हुनुपर्छ भनेर सबै शास्त्रले उपनिषदले स्पष्ट गरेका छन्। र जो समभाव छ सुख दुःखमा, गीतामा कैयौँ श्लोक छन्, सुख दुःखे समे कृत्वा लाभालाभौ जया जयो ततो युद्धाय युद्धस्व न प्रहृष्येत् प्रियं प्राप्य दुःखेष्वनुद्विग्न मना सुखेषु विगत स्पृहः। कति छन् यस्ता श्लोकहरू गीतामा। तुल्य निन्दा स्तुतिर्मौनी सन्तुष्टो येन केनचित्, अनिकेत स्थिरमतिः भक्तिमान मे प्रियो नरः। मलाई कस्तो मान्छे मनपर्छ? यस्मान्नो द्विजते लोको लोकान्नो द्विजते च यः हर्षामर्ष भयोद्वेगैः युक्तो यः स च मे प्रियः। कस्तो मान्छे मनपर्छ भगवानले? हैन, मलाई मनपर्छ भन्ने प्रसङ्गमा सत्यको अनुयायी कस्तो हुनुपर्छ भन्ने कुरो गीताले कति विस्तारमा प्रशस्त सम्झाएको छ। साधक कस्तो स्वीकार गरिन्छ? त्यो समदर्शी हुनुपर्छ, सुख दुःखलाई स्वीकार गर्न सक्ने हुनुपर्छ, श्रुति स्मृति गीतादि शास्त्रद्वारा विचार बलियो भएको स्थिर हुनुपर्छ। त्यस्तो व्यक्ति भविष्यमा के बन्न सक्छ? साधना सिद्ध हुँदा जीवन मुक्त बन्न सक्छ। सजीवन मुक्त समभावो भवेद्यस्य सजीवन मुक्त इष्यते। समुद्र जस्तो समान भयो। ऊ कुनै दुःखलाई अप्ठ्यारोलाई हेरेर ऊ पीडित हुँदैन, उसमा आएर चाहिँ सम्पूर्ण दुःख अप्ठ्यारा सुख जे पनि उसमा आएर सकिन्छ। सामान्य मान्छेको के हुन्छ? उसको मन, इन्द्रिय, दृष्टि वस्तुमा गएर ऊ विचलित हुन्छ। जीवन मुक्तको के हुन्छ? उसमा आएर चाहिँ रिस, राग, द्वेष, वासना सबै सकिन्छन्। महापुरुषहरूसँग हत्याराहरू पनि आएर चाहिँ रोएको कथाहरू हामीले सुनेका छौँ। ऊ हत्यारा थियो, अङ्गुलीमाल थियो, बुद्धसँग आएपछि अङ्गुलीमालै सकियो। हो, आम्रपाली थिए, कैयौँ राजाहरूसँग ऊ घुम्थे, बुद्धसँग आएपछि उसको वासना सकियो। बुद्धलाई पनि प्रभावित गरौँ भन्ने उसको कामना थियो। हो, उसको अल्प कामना बुद्धको अगाध जीवनमुक्त अवस्थामा लय भयो। र बद्ध जीव चाहिँ संसारदेखि प्रभावित हुन्छ, प्रभावहरू चाहिँ मुक्त जीवमा आएर मुक्त साधकमा आएर लय हुन्छन्, हराउँछन्। जसमा सम्पूर्ण दुःखहरू आएर सकिन्छन् त्यो जीवन मुक्त हो। जो ससाना घटना परिघटनादेखि बार बार प्रभावित भइरहन्छ त्यो बद्ध जीव हो। त्यो नित्य कामनामा, लोभमा, क्रोधमा छ। भगवानले तीनटा छानेरै भनिदिनु भयो नि, काम, क्रोधस तथा लोभः। मर्न आँटिसक्यो, लोभ छोडेको छैन, 5 रुपियाँ भेला गरिरहेकै छ, अनेक शीर्षकमा पैसा उठाउँछ, आजीवन भिखारी छ, रिस छ, कामना वासना अन्त भएको छैन। जीवन मुक्तमा के हुन्छ? यत्र प्रविष्टा विषया परेरिता नदी प्रवाहा इव वारिराशौ लीनन्ति मात्रतया न विक्रियान् उत्पादयत्येष यतिर्विमुक्तः। जसमा सम्पूर्ण विषयहरू गएर सकिन्छन्, यत्र प्रविष्टा विषयः परेरिता नदी प्रवाह इव वारिराशौ, जस्तो प्रकारले वारिराशिमा समुद्रमा नदी प्रवाह गएर सकिन्छ, नदी नै हराउँछ, समुद्र रूप बन्छ, त्यस्तै प्रकारले जसमा सम्पूर्ण विषयहरू गएर लीन हुन्छ, विषयको प्रभाव उसमा पर्दैन, उसको संसर्गमा गएपछि विषय पनि साधु बन्छ, लोभी पनि उदार बन्छ, त्यस्तो व्यक्तित्व हो। लीनन्ति सन्मात्रतया न विक्रियाम उत्पादयन्ति। कसैले आक्रमण गर्यो, कसैले खराब कुरो दिन खोज्यो भने पनि के हुन्छन्? लीनन्ति, त्यही ज्ञानीमा, त्यही जीवन मुक्तमा ती विषयवस्तुहरू लीन हुन्छन्। किन लीन हुन्छन्? सन्मात्रतया, उसको दृष्टिमा सत्व मात्रै हुने भएकाले गर्दा। उसमा के खुबी हुन्छ त्यसमा भन्दा उसले जुन वस्तुलाई पनि आफू जस्तै बनाउँछ। हो, समुद्रमा फोहोर हालिदिए पनि समुद्रै बनाइदिन्छ, मिनरल वाटर हालिदिए पनि समुद्रै बनाइन्छ, ढल हालिदिए पनि समुद्रै बनाइदिन्छ। उसमा आएर छोइसक्दा अर्को के हुन्छ? ऊ जस्तै हुन्छ। त्यो शक्ति समुद्रमा रहन्छ हो। त्यस्तै विभिन्न विकृति विसङ्गतिहरू, हमलाहरू, मारहरू आए पनि जीवन मुक्तमा आएर लीन हुन्छन्। त्यस कारणले महापुरुषहरूले आफ्नो साधना कालमा म कतिको विषयबाट प्रभावित हुँदैछु या छुइनँ भनेर बार बार परीक्षण गर्छन्। वर्षौं साधना गरेर फेरि यसो गाउँमा घुम्न निस्किने, म गाउँतिर पस्दैछु कि गाउँ आएर ममा लीन हुँदैछ हो। महामती प्राणनाथजीको जीवनीमा हामीले सुन्यौँ नि, बजार हुँदो हेर्दा यसो चिज देख्दाखेरि म चिजतिर जाँदैछु कि चिज देख्दा पनि मलाई कुनै मतलब हुन छोडो, म मान्छे रूप हुँदो जाँदैछु कि रूप सुप जस्तोसुकै देख्दा पनि मलाई त्यतिकै केही भित्तो देखे जस्तै हुन थालो भने म अगाडि बढ्दैछु भन्ने प्रयोग सिद्ध भयो। साधनाले, अभ्यासले, बोधले, विचारले हो। अस्ति ती खानेकुराहरू देख्दा लुकेर खाइहालौँ जस्तो हुने, अहिले नखाँदा पनि हुन थाल्यो कि, अहिले नबोल्दा पनि हुन थाल्यो कि, नहेर्दा पनि हुन थाल्यो कि, कुरो बुझ्यौ? यसरी विकास हुनुपर्छ बोध। र यति विकास भयो कि अब त जे आउँछ ऊ पो हराउन थाल्यो। जीवन मुक्तमा आइसक्दा त के भयो? शस्त्र अस्त्रहरू तीर हान्यो भने पनि फुल हुन्छ। कथा आउँछ नि पुराणमा, तीर हानेको अरे उसको माथि आएर फुल खस्यो। तीर भनेको द्वेष हो। तीर के को प्रतीक हो? द्वेष हो। कसैले रिस गरे, कसैले आरोप लगाए भने पनि उसले नस्वीकारेकाले गर्दा, ऊ ज्ञानमा नित्य हाँसिरहेकोले गर्दा फुल भयो क्या। कसैले उसलाई आगो लगाइदिए भने पनि ती कोइलाहरू फुलको राशि भए। उदाहरण छ कि छैन? संसारले हानेका तीर, गोला, बारुद, तोप, ती उपाधिहरू हुन् नि त विषयका हो। जति पनि शस्त्र अस्त्रहरू उपाधिहरू छन्, ती उपाधिहरू जम्मा के भए? फुल भए। फुल भनेको बोध हो, फुल भनेको प्रज्ञा हो, फुल भनेको प्रसादको स्थिति हो। सबै प्रसाद रूपमा उपलब्ध भए भनेको नि हो। साधकहरू तपस्या गर्न बस्दा आकाशबाट पुष्पवृष्टि हो भन्ने कथाहरूले के सङ्केत गर्दैछ भन्दा चारैतिर सृष्टिबाट उसले बोधलाई ग्रहण गर्दैछ। र आकाशमा समग्र सृष्टि के मात्र चाहन्छ? बोध मात्र चाहन्छ हो भन्ने कुराको सङ्केतहरू पुराणहरूले, कथाहरूले गर्दछ। र जसमा आएर सम्पूर्ण विषयहरू के हुँदछन्? लीन हुँदछन्, हराउँदछन्, ऊ अप्रभावी रहन्छ, त्यो जीवन मुक्त हो। र यो प्रत्येक साधकको लक्ष्य म जीवन मुक्त हुनुपर्छ। मेरो लक्ष्य के हुनुपर्छ सनातन धर्ममा? म जीवन मुक्त हुनुपर्छ। विषय जीवले जस्तो मसँग यस्तो सामान छ, त्यो केही पनि हुँदैन, भएर केही पनि हुनेवाला छैन। जीवन मुक्त हुनु मात्र पुरुषार्थ हो। मोक्ष साधनमेव पुरुषार्थम। जीवन मुक्त भइएन, अरू सबै थोक हुनुलाई हुनु मानिँदैन यहाँ। हो, तीर भाला काँडाहरू एक ट्रक लिएर हिँड्नुलाई त्यो भएको मानिँदैन। हो, यहाँ फुल हुनुपर्छ। के हुनुपर्दो रहेछ? फुलबारी लगाएको हुनुपर्छ। काँडाघारीहरू लगाएकाले त्यसलाई महत्त्व दिइँदैन। जीवन मुक्तिको स्थिति हो। स्पष्टम? विज्ञात ब्रह्म तत्त्वस्य यथा पूर्वं न संसृतिः अस्ति चेन्न स विज्ञात ब्रह्मभावो बहिर्मुखः। आचार्य घरिघरि सचेत गराउनुहुन्छ साधकहरूलाई। अब ब्रह्मज्ञानीको स्थिति, जीवन मुक्तको स्थिति यति महान छ, यति दिव्य छ, वा कसैले ढाँटेर जीवन मुक्ति भएको ढोङ गर्ला कि म जीवन मुक्त भएँ भनेर घोषणा गराएर हिँड्ला कि, हो, सावधान हुनु है।
ढाँट्न पनि सक्छन्, ढाँट्नेको पनि कमी छैन संसारमा। विज्ञात ब्रह्मतत्त्वस्य यथापूर्वं न संसृति। यस्तो छ, ब्रह्मतत्त्वलाई जानिसकेको साधकका लागि यथापूर्वं न संसृति, संसृति संसारः, संसृति यथापूर्वं न, अज्ञान अवस्थामा जस्तो जगत थियो त्यस्तो उसको जगत रहँदैन। भनेपछि उसका स्वभाव, उसको क्रिया कर्म सम्पूर्ण कुराहरू ज्ञान प्राप्ति भइसकेपछि बदलिन्छ, हाल बदलिन्छ। महामतीले भन्नुभयो हाल बदलिएर कौल फैल हाल भनेर उहाँले सम्झाउनु भएको छ कि छैन त? वाणीहरू व्यवहारहरू बदलिएर ऊ जीवन मुक्तको अवधूत दशामा जान्छ। शब्दहरू अब व्यवहार बन्छन्, शब्द के हुन्छन्? व्यवहार बन्छन्। महावाक्यहरूको अर्थ जीवनमा लाग्छ भनेकाले मात्रै होइन, जीवन हेर्दैखेरि महावाक्यको अर्थ लागिरहेछ। उसलाई भेट्दाखेरि कैयौँ उपनिषदका जटिल अर्थहरू, श्रुतिका आँकडीहरू खुल्दछन्। त्यो जीवन मुक्त हो। यदि संसृति अस्ति, फेरि संसारै जस्ताको तस्तै छँदैछ, अस्ति चेन्न स विज्ञात ब्रह्मभावो बहिर्मुखः। हो, यदि संसारको इच्छा कामना वासना शेषै छ भने त्यसमा ब्रह्मभाव छैन, त्यो भड्किएको छ, त्यो बहिर्मुख छ है। कठोर साधना गर्छ, खाली खुट्टै काँडामा सुतेको छ, अनि भरे अन्तिममा पैसाले भन्छ, अनि के गर्नु त्यसलाई, होइन? काँडाबाट उठेर जुत्ता सुत्ता लाएर काम गर्न जानु नि, पैसा आइहाल्छ नि। खाली खुट्टै हिँडेर भोकै 3 दिन बस्यो, फेरि मान्छे आयो भने पैसाले भन्छ। यस्तो साधुको पाखण्ड गर्ने पाखण्डीको कोही कमी छैन। यो कुरोलाई सचेत गर्दै हुनुहुन्छ शङ्कराचार्यले यो श्लोकमा नि। हो, म धर्मात्मा हुँ भन्ने, म जोगी हुँ भन्ने, म साधु हुँ भन्ने ढोङ्गीहरूको कोही कमी छैन। र धर्मलाई बिगार्नुमा सबैभन्दा ठुलो योगदान जनसाधारणको होइन, साधु भनिएकाहरूको, पण्डित भनिएकाहरूले नै सनातन धर्मलाई बिगारिरहेका छन्। आफूले आफूलाई ब्रह्मज्ञानी, आफूले आफूलाई महात्मा, आफूले आफूलाई स्वामी, आफूले आफूलाई महान घोषणा गरेर मूर्खहरू जीवहरू जगतमा भौतारिरहेका छन्। यसरी भौतारिरहेकामा झुक्किएला भए साथी हो, सच्चा साधु चिन। महामतीले पनि आग्रह गर्नुभयो, शब्द चिन है साधु भाइ हो, सच्चा गुरु चिन। सद्गुरु त्यति सजिलै भेटिँदैन। जोसुकै कण्ठी बान्न हातमा 5वटा लिएर तयार भएर बसेका छन्, समाएर यहाँ लाउँदैछन्। चेला बनाएपछि पछि गरी खान सजिलो हुन्छ भनेर चेला व्यवसायमा लागेकाहरू यहाँ छन्। ती पाखण्ड मूर्खहरूको उद्धार हुँदैन। मेरो चेला होस्, मेरो ऊ हुन् भन्नु पनि संसारकै कामना हो। जसमा संसारकै कामना छ त्यो जीवन मुक्त कहिल्यै पनि हुँदैन। त्यो रोगी हो, त्यो दुखी हो। नासौ ज्ञानी न वा योगी केवलम दुःख भागसौ। न त्यो ज्ञानी हो न योगी हो, त्यो त जम्मा जम्मी दुखी हो भनेर अष्टावक्रले पनि भन्नुभयो। त्यो दुःखको भाँडो हो, त्यसको लोभको कामनाको भाँडो भरिँदैन। यस्तो पीडित भएर हिँड्नु संसारमा हुँदैन। उदार भएर बोधमय एकत्व बोधयुक्त जीवन बाँच्नु पर्दछ। संस्कृतिमै कुदिरहन्छ भने विज्ञात ब्रह्मभावो बहिर्मुख अस्ति चेन्न स विज्ञात ब्रह्मभावो बहिर्मुख। त्यो बहिर्मुख छ है। त्यसले शास्त्रको कुरा गर्दैछ कि मोक्षको कुरा गर्दैछ कि के को कुरो गर्दैछ, त्यहाँ ध्यान देऊ। उसँग भेट हुँदा गफ गर्ने विषयहरू के छन्, उसले बोल्ने विषय के छ, पढ्ने पढाउने विषय के छ, सावधान। त्यहाँ ब्रह्म हुनुपर्छ, त्यहाँ आत्मा हुनुपर्छ। खालि लोभ बोल्छ, खालि कामना बोल्छ, खालि वासना बोल्छ भने त्यो जीव भड्किएको छ। सचेत भन्नुभयो 443 मा। प्राचीन वासना वेगाद असौ संसरतीति चेत न सदेकत्व विज्ञानान् मन्दी भवति वासना। अब यहाँ के भन्न सक्छन् प्रारब्धवादीहरू भने, अब होइन उहाँ चाहिँ खासमा ब्रह्मज्ञानी नै हो, उहाँ किन जेलमा पर्नुभयो त? त्यस्ता अहिले छन् नि बजारमा। उहाँको पूर्व वासनाले गर्दा अहिले चाहिँ उहाँ ब्रह्मज्ञानी हो। चेलाहरूले है, कमिटीले त्यसो भन्न सक्छन् नि त। हुन चाहिँ उहाँ जीवनमुक्तै हो, तर पूर्व वासनाले प्रारब्धले गर्दा जेलमा पर्नुभएको हो, यसरी विषयमा पर्नुभएको हो भनेर चेलाहरूले भन्न सक्छन्। किनभने फटाहरूको ठुल्ठुला फाउन्डेसनहरू छन्, ज्ञानीहरूको सङ्गठन छैन, समूह छैन। फटाहरूको के छ? ठुल्ठुला मठ छन्, ठुल्ठुला गाडी छन्, हजारौँ लाखौँ मान्छे छन्, सङ्गठन छ, आफ्नै प्रेस छ। हो, फटाहरूले एकै बुस्ट गरे भनेदेखि 2 करोड मान्छेमा पुग्छन् एकैचोटि, र उनीहरूले झुक्क्याउन सक्छन् है। त यो कुरो क्लियर गरिदिनु भयो शङ्कराचार्यले यो श्लोकमा। तिमी भन्न सक्लौ प्राचीन वासना वेगात असौ संसरति, असौ महानुभावः, जो साधु भनिएको जो जीव हो त्यो चाहिँ के भएर संसारमा भड्किँदैछ अरे? प्राचीन वासना वेगात भन्छौ भने इति चेत न, संसरति चेत न, हो, न सदेकत्व विज्ञानान मन्दी भवति वासना। भाइ सत्व विज्ञान भइसकेपछि, बोध भइसकेपछि वासना स्वतः मन्द हुन्छ। प्रारब्धहरू बोध उपलब्ध भइसक्दा तत्काल परिसमाप्त हुन्छन्। प्रारब्धहरू समाप्त नभइकन बोध उदय नै हुँदैन हो। र बोध भइसक्यो भनेपछि पनि संसार भोग्दैछ, ऊ गर्दैछ भने पूर्वको भन्नु चाहिँ त्यो एकदम ठुलो ढाँटेको पाखण्ड हुन जान्छ है। कुरो बुझ्यो नि? क्लियर गरिदिनु भयो। बुद्धले फेरि अर्को कोही दोकान चलाइरहनु, बुद्ध पनि हो, दिनमा 3 घन्टा एउटा कुनै अफिस पनि चलाइरहने पर्नेवाला त्यहाँ छैन। उहाँको टेन्डरको व्यापार पनि छ भन्ने पर्दैन। फलानु महात्माको फलानुमा लगानी पनि छ भनिरहनु कोही जरुरी छैन हो। यी काम पनि उसले गर्छ भनिरहनु पर्ने उसलाई छैन। उसको बोध नै सर्वस्व हो, उसको विचार नै सर्वस्व हो, उसको ज्ञान नै सर्वस्व हो, त्यही नै उसको सम्पत्ति हो। बोधभन्दा ठुलो सम्पत्ति अर्को के चाहियो जगतमा? स्पष्टता भन्दा ठुलो सम्पत्ति अर्को के छ जगतमा? अन्य कुरा त सबै के हुन्? उल्झन हुन्। र पूर्व पक्षको निराकरण गर्नुभयो। ल, यो सन्देह पनि, किनभने पूर्वजन्मका कुरा, भाग्यका कुरा, प्रारब्धका पूर्व वासनाका कुरामा कैयौँ करोडौँ कथा छन् हाम्रो समाजमा हो। ती पूर्व वासनाको कुनै पनि असर जीवन मुक्तमा पर्दैन। त्यसो भए देहादिमा देखिएको रोग व्याधि पीडा आदि के हुन् त? भन्दा त्यसको अस्वीकार गरेको छ जीवन मुक्तले। उसलाई त्यो छ कि छैन भन्ने भान छैन हो। जीवन मुक्त भएर हेर भुँडी दुखेर रोगको रोइ छ भन्ने छैन। एकजना जीवन मुक्त गुरुलाई भेटेर आएको रोगको रोइ हुनुहुन्थ्यो भन्ने छैन। हो, पाके पनि झरे पनि अङ्गहरू खसे पनि उसलाई त्यसमा कुनै पनि भान छैन हो। ऊ सुख दुःखबाट विमुख छ। अनि संसारमा पर्ने कुराहरू पनि यस्तै हुन् कि बोध उपलब्ध हुँदा वासना सकिएको हुनुपर्छ। यस कारणले तिमीहरू ढट्टुहरूले फटाहरूलाई स्वार्थका लागि बचाउने कोसिस नगर। यसरी सनातन धर्म बिग्रिएको हो।
विवेकचूडामणि पढ भन्न खोजेको हो। अन्धभक्ति भएर जहाँसुकै नकुद, जेसुकै नगर, शास्त्र पढ, विचार गर। सजिलो उपाय छ। शास्त्र पढ, विचार गर, अहंकार तोड, ग्रन्थि फुटाऊ, त्यति हो काम गर्नुपर्ने, अर्को कोही पनि काम गर्न योग्य छैन। स्पष्ट? अझै स्पष्ट गर्नुभयो, अत्यन्त कामुकस्यापि वृत्ति कुण्ठति मातरी तथैव ब्रह्मणि जाते पूर्णानन्दे मनीषिणः। एउटा उदाहरण दिएर सम्झाउनु भयो तुच्छ जीवलाई नि। अत्यन्त कामुकस्यापि वृत्ति मातरी कुण्ठति, अत्यन्तै कामुक छ, कुनै पनि स्त्रीलाई सही दृष्टिले हेर्दैन, सबै स्त्रीलाई भोग्याको रूपमा हेर्छ र उसको शील गुण इत्यादि भन्दा पनि उपभोगको सामग्रीको रूपमा हेर्ने परम कामुक पुरुष पनि आमालाई देखेपछि उसको कामना कुण्ठित हुन्छ, उसले आमालाई त्यस्तो देख्न सक्दैन। यो उदाहरण हो, जीव जस्तो छ त्यस्तै उदाहरण आचार्यले प्रस्तुत गर्नुभयो हो। अरू कुनै पनि स्त्रीलाई उसले सही ढङ्गले हेर्न सक्दैन, तर आमालाई देखेपछि उसको वृत्ति विश्राम हुन्छ। तथैव त्यसरी नै ब्रह्मणि ज्ञाते पूर्णानन्दे मनीषिणः स्थिति भवति। ब्रह्मलाई जानेको मनीषी पूर्णानन्दमा उपलब्ध भएको ज्ञानीको स्थिति सम्पूर्ण वासना वृत्ति प्रारब्धहरू कुण्ठित भएको हुन्छ, हटेको हुन्छ। हो, ब्रह्म पनि जाने अनि वासना पनि पर्दैछ भन्ने कुरो हुँदैन। यहाँभन्दा कति स्पष्ट उदाहरण दिनु। मनुष्यको त वासना कुण्ठित हुन्छ भने ब्रह्मलाई जानिरहँदा पूर्व वासना रह्यो, प्रारब्ध रह्यो भन्ने कुरो हुँदैन। र यसको ठुलो संसारमा सल्लाह गरिने भएकाले गर्दा आचार्यले प्रारब्धको विषयमा केही विचार गराउनु पर्यो विद्यार्थीलाई भनेर प्रारब्ध विचार। जीवन मुक्त भइसक्दा पनि संसारी जीवले प्रारब्धको निउ खोजेर संसार भोग्न चाह्यो हो, ज्ञानी पनि कहलाउन चाह्यो र प्रारब्ध भनेर विषय पनि भोग गर्न चाह्यो, द्वैतमा जान खोज्दैछ। र यसको लागि अब के क्लियर गर्नु पर्यो भने प्रारब्ध के हो त भन्ने कुरो क्लियर गर्नु पर्यो। प्रारब्धका कुरा 442 देखि उठ्दै गए हो, त्यसको विशेष व्याख्यान अब यहाँ दिइन्छ, यसलाई हामी पछि विचार गर्छौँ। स्पष्ट? ल,